दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता। कार्यक्रम प्रदेश संवाद हामीले बागमती प्रदेश सरकारले गरेका विभिन्न गतिविधि समेटेर तयार गर्दै आइरहेका छौँ। आजको अङ्कमा हामी सहकारीले गरेका असल अभ्यासहरू समेटेर कार्यक्रम प्रदेश संवाद तयार गरिरहेका छौँ। आज हामीले बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयसँगको सहकार्यमा बागमती प्रदेशमा भएका सहकारीहरूमध्ये पनि उत्कृष्ट रहेर बचतकर्ताहरूको बचतको सुरक्षासँगै उहाँहरूलाई व्यवसायमा टिकाउनको लागि लगानी गरिरहेको सहकारीको चर्चा गर्दैछौँ। पछिल्लो समय सहकारी भन्ने बित्तिकै सबैको मनमा चिसो पस्ने गर्छ। सबै सहकारीहरूले रकम अपचलन गर्लान् भनेर यतिखेर बचतकर्ताहरू चिन्तामा छन्। तर हामी यस्तो अवस्थामा आज यस्तो सहकारीको चर्चा गर्दैछौँ जसले काभ्रे जिल्लामा रहेर काभ्रे जिल्लाभर बचतकर्ताहरूको बचत सुरक्षासँगै सेयर सदस्य तथा यस सहकारीमा आबद्ध हुनुभएका सदस्यहरूलाई व्यवसायमा टिक्नका लागि विभिन्न प्रकारको सहयोग गर्दै आएको छ। कार्यक्रमको आजको संवाद सुरु गर्नु अघि यस सहकारीले गरेको गतिविधि समेटिएको यो भिडियो सामग्री हेरौँ।
काभ्रेको बेथान्चोक गाउँपालिका 2 चोरन्डेका अर्जुन प्रसाद तिमल्सिनाको गोठमा 24वटा गाई भैँसी छन्। केही समय अघिसम्म परम्परागत रूपमा 2-3वटा गाई पाल्दै आएका उनी व्यावसायिक दुग्ध उत्पादनमा जुटेका छन्। धेरै गाई भैँसी पालेर दुधबाटै मनग्गै आम्दानी गर्ने रहर उनलाई पहिलेदेखि नै थियो, तर लगानी नहुँदा अलमलमा थिए। लामो समयदेखि आफू सदस्य रहेको सहकारीले ऋण लगानी गरिदिएपछि अहिले उनी व्यावसायिक किसान बन्न सफल भएका हुन्।
सहकारीबाट ऋण लिएर तपाईँको मान्छे 15 लाख रुपियाँ लगाएर चाहिँ तपाईँको जापान गएका छन्। तर त्यही 15 लाख लगानी गर्ने हो भने जापानको भन्दा बढी कमाइ हुन्छ। अर्का देशमा गएर त के छ के छ, यहाँ भए आफ्ना छोराछोरी बाबु आमा श्रीमती सबै एक परिवार बसेर बस्न पाइयो। त्यति नै लगानी गरेर विदेश जाने हो भने त्यही लगानीमा यहीँ स्वदेशमा बस्ने हो भनेदेखि राम्रो आम्दानी हुन्छ। तर सहकारीहरूसँग कोअर्डिनेसन गर्नु पऱ्यो। अब 15 लाख 20 लाख रुपियाँ खल्तीमा भएर नहुन सक्छ किसानका। त्यो नभएपछि सहकारीसँग विन्दबासिनीसँग कोअर्डिनेसन गर्नु, विन्दबासिनीसँग कोअर्डिनेसन गरेपछि काम गर्ने वातावरण चाहिँ आफूले बनाउनु पऱ्यो। विन्दबासिनीले ऋण चाहिँ सहुलियत ब्याजमा मिलाएर चाहिँ नि सहकारीले लगानी गरिदिन्छ। लगानी गरिदिएपछि आफूले मिलाएर चाहिँ काम गर्न सक्ने भने तपाईँको जापानको पैसा एकदम ऐसा आरामसँग यहीँ परिवारसँग खुसीसँग चाहिँ यहीँ नेपालमै छ।
बनेपा नगरपालिकाकी मन्जु तिमल्सिना बनेपाकै प्रख्यात पुष्प व्यवसायी हुन्। सुरुमा 4 लाख रुपियाँ लगानीबाट पुष्प खेती सुरु गरेकी उनको पुँजी अहिले करोड नाघेको छ। टडेलोमा व्यावसायिक फुल खेती गर्दै आएकी उनको व्यवसाय फस्टाउनुमा पनि सहकारी संस्थाकै हात छ।
लगानीको हिसाबले करोड भएको छ। अहिले यति बेला चाहिँ अब फेरि यो जग्गा लिजमा लिएको अवस्थाले सार्नुपर्ने भएर ट्रान्सफर गरिरहेको छु कि टनेलहरू नगर्ने चाहिँ होइन, त्यसमा बढाउने नै हो, खासै घटाउने उद्देश्य होइन। त्यसको साथसाथै अहिले पहिला चाहिँ मैले यो कट फ्लावर भनेर मात्रै गरेको थिएँ भने अहिले चाहिँ बिरुवाहरू आफ्नो पनि एउटा यो फुल बेच्ने साथसाथै बिरुवा पनि उत्पादन गरेर सानो नर्सरी बिरुवा पनि बिक्री गर्ने गरेको छु। र यसमा पहिला सुरुमा त मलाई 4 लाख लगानी गर्न धेरै नै गाह्रो भएको थियो। त्यसपछि कहाँ जाने, कसरी पैसा खोज्ने, त्यो बेला 4 लाख पनि त धेरै ठुलो कुरा थियो। जब म यो विन्दबासिनी लघुवित्तमा आबद्ध भएँ, त्यहीँबाट अलिअलि पाउने त्यो ऋणै भए पनि सहज रूपमा पाएको हुनाले त्यसैबाट लगानी गर्दै बढाउँदै गएको छु।
काभ्रेकै बेथान्चोक गाउँपालिका 2 का प्रेमबहादुर तिमल्सिनाले अहिले गाउँमै ट्राउट माछा उत्पादन सुरु गरेका छन्। बेथान्चोक गाउँपालिकाका पूर्व अध्यक्ष समेत रहेका तिमल्सिनाले व्यावसायिक रूपमै माछा पालन सुरु गरेका हुन्। चिसो हावापानीमा हुर्कने ट्राउट माछा पालन सुरु गरेको केही समय मात्रै भयो, तर उत्पादन र बजार मूल्यले भने उनलाई अझ हौसला थपेको छ। सहकारी संस्थाबाट 20 लाख रुपियाँ ऋण लिएर सुरु गरेको व्यवसायमा गाउँपालिकाले पनि साथ दिएको छ। 9% ब्याज दरमा ऋण लिएका उनीहरूको 5% ब्याज गाउँपालिकाले तिरिदिन्छ। किसानले 4% मात्रै तिरे पुग्छ, जसले व्यवसायमा लगानी गर्ने वातावरण तय भएको प्रेमबहादुरको अनुभव छ।
मैले चाहिँ यो माछा पालनमा कृषि कर्जा लिएको, सहुलियत कर्जाको, र म यो दोस्रो लटको माछा अहिले राखेको छु। दोस्रो अब करिब करिब चाहिँ भदौ असोजबाट दोस्रो लटको निकाल्ने बेला हुन्छ। अहिले 10,000 माछा हालेको छ। अघिल्लो वर्ष मैले 5,000 हालेको हो, अहिले चाहिँ नि मैले 10,000 हालेको छु। किनभने यो निर्माण गर्दा गर्दै पैसाहरू चाहिँ धेरै सकिँदै गएको। अब अनि अब यो अहिले सपोर्ट चाहिँ गरेर सहुलियत कर्जाको पैसा भएपछि अनि यसलाई चाहिँ नि निर्माणमा पनि थपेर माछा पालनमा चाहिँ यसलाई चाहिँ आय आर्जनमा वृद्धि गरौँ भनेर लागेँ।
त्यसो त काभ्रेकै पनौती नगरपालिका 8 की समिता बन्जाराले 6 रोपनी खेतमा व्यावसायिक तरकारी खेती गरेकी छिन्। टनेलमा लगाइएको गोलभेडा, काँक्रो जस्ता तरकारी बजार पठाउने तयारी हुँदैछ। आफू आबद्ध भएको सहकारीले उनको खेतीको लागि प्राविधिक सहयोग पुर्याउँदै आएको छ। थोरै ऋण लिएर व्यावसायिक खेती सुरु गरेकी उनलाई सहकारीले नै कृषि प्रविधि राखिदिएको कारण सबैभन्दा सहज भएको उनको अनुभव छ।
थोरै 1-1.5 लाख लिएर सुरु गरेको, अहिले पछाडि गएर छ 10-12 लाखसम्म लियो भने अहिले हामीलाई खासै ऋण लिन पर्ने त्यस्तो आवश्यकता छैन। अब आवश्यकता भनेको हाम्रो प्रविधि र प्रविधिमै हो विशेष गरेर। अनि प्रविधि पनि सामान्य हामीलाई चाहिँ बेला बेलामा तालिम दिने ओर्ने गर्नुहुन्छ। हामीलाई अब जेटिओ राखिदिनु भएको छ सहकारीमा होइन, यस्तो पर्यो समस्या पर्यो भनेदेखि आएर प्रविधिका कुराहरू बताइदिनुहुन्छ, प्राविधिकहरू आउनुहुन्छ। हामीलाई ठुलो कुरा त मेन प्राविधिक सहयोग नै भएको छ, अरू गर्ने भने त आफूले गर्ने हो नि, मेहनत त आफूले गर्ने हो।
पनौती बजारमै डेरी उद्योग सञ्चालन गर्दै आएका अमृत घिमिरेको व्यवसाय प्रवर्धनमा पनि सहकारीकै ठूलो भूमिका छ। केही वर्षअघि बुबाले परम्परागत रूपमा सुरु गरेको डेरीलाई उद्योगको रूपमा स्थापित गर्न सहकारीको भूमिका अतुलनीय रहेको उनी बताउँछन्। सहकारीले 60 लाखभन्दा बढी लगानी गरिदिएपछि व्यवसाय टिकाउन सहज भएको उनको अनुभव छ।
पहिला चाहिँ विगत लगभग 46 सालदेखि 2046 सालदेखि चाहिँ बुवाले सुरु गरिराख्नु भएको थियो यो पेसा। अनि त्यसको निरन्तरता दिँदै क्रममा लगभग 2076-77 सालबाट चाहिँ हामी विन्दबासिनी सहकारी सङ्घबाट सहकार्य गरेर हामी यसलाई जस नेक्स्ट लेभल भनौँ न, एक स्टेप माथि लिएर गएर प्रशोधन गरेर बजारमा लिएर गएर जस सहज पनि भयो। जस विन्दबासिनी सहकारीसँग जोडेर हामीलाई सजिलो पनि भयो र सँगसँगै यस क्षेत्रको कृषकहरूसँग पनि हामी जस विगत धेरै लामो समयदेखि काम गरिरहेछौँ र उहाँहरूको साथ सहयोगले पनि हामीलाई जस गुणस्तरीय दुध उपलब्ध गराइदिनु भएको छ र त्यसले गर्दा नै हामीलाई सजिलो भएको छ।
काभ्रेको बनेपा 7मा मुख्य कार्यालय रहेको विन्दबासिनी बचत तथा ऋण सहकारी संस्थाले कृषक, व्यवसायी र उद्यमीका लागि सहज वित्तीय वातावरण निर्माण गर्दै उदाहरणीय कार्य गर्दै आएको छ। 2050 सालमा करिब 300 सदस्यबाट सुरु भएको सहकारीमा हाल 72,000 भन्दा बढी सदस्य आबद्ध छन्। यो सहकारीले बचत सुरक्षासँगै कृषि तथा व्यवसाय प्रवर्धनका लागि सहुलियत ब्याजदरमा ऋण र प्राविधिक सहयोग प्रदान गर्दै आएको छ। सदस्यहरूलाई 3 अर्ब 61 करोड 51 लाख रुपियाँभन्दा बढी लगानी गरेको यो काभ्रेको सबैभन्दा ठूलो सहकारी हो। काभ्रे, ललितपुर, भक्तपुर र काठमाडौँका 7 सेवा केन्द्र मार्फत सेवा दिँदै आएको संस्थाले सामाजिक कार्यक्रमहरू पनि सञ्चालन गर्छ। पारदर्शिता र सुशासनका कारण यो सहकारीको अपचलन शून्य रहेको छ।
यो भिडियो सामग्री पश्चात अब भने लाग्नेछौँ आजको संवादतर्फ, जसका लागि आज हामीसँग हुनुहुन्छ काभ्रेको बनेपा नगरपालिका 7मा रहेको विन्दबासिनी सहकारी तथा बचत ऋण सहकारी संस्थाका अध्यक्ष शान्तकुमार श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद, नमस्कार, स्वागत छ, नमस्कार।
सहकारीको कार्यकक्षमै रहेर, यहाँको कार्यकक्षको अगाडि रहेर सहकारीकै भवनमा हामीले कार्यक्रम प्रदेश संवाद तयार गरिरहेका छौँ। 2050 सालमा दर्ता भएको यस सहकारीलाई यति ठुलो उचाइमा पुर्याउनका लागि यहाँले के के सङ्घर्ष गर्नुभयो, अनुभव सुनाउँ।
धन्यवाद। यो जुन चाहिँ प्रजातन्त्रको यो सुरुसँगै यो के भन्छ दक्षिण बेल्टमा यो जब कुनै बैङ्क तथा वित्तीय संस्था थिएन, जम्मा सरकारी स्तरका तिनवटा बैङ्कहरू थिए, नेपाल बैङ्क, वाणिज्य बैङ्क र कृषि विकास बैङ्कले मात्र समितिएको थियो। र त्यहाँ जहाँ कि आर्थिक परिचालन गर्ने कुनै पनि निकाय थिएनन्, खालि मनी लेन्डरहरूले, साहु महाजनले मात्रै बढी ब्याज लिएर जनताहरूलाई सूचित गर्ने कामहरू गरेको थिए। जब यो 48 सालको सहकारी ऐन आयो र 49मा नियमावली आइसकेपछि सहकारीहरूको खोल्ने क्रमहरू द्रुत रूपमा बढ्दै गयो। त्यसै सन्दर्भमा यहाँ यस बनेपाबाट लगभग लगभग 11-12 किलोमिटरमा छ त्यो ठाउँ र त्यहाँका हाम्रो कृषि विकास ब्याङ्कमा कार्यरत हाम्रो भरत प्रसाद शर्माजीको अगुवाईमा यो संस्था स्थापना भयो। र सुरुमा उहाँहरूले आफ्नो जातीयतालाई आधार मानेर मात्र सुरु गर्नुभएको थियो र पछि अनि उहाँ कृषि विकास ब्याङ्कमा पनि कार्यरत हुनुहुन्थ्यो र उहाँले चाहिँ अब अरूलाई पनि समेट्नुपर्छ भनेर अनि त्यो बेलामा चाहिँ उहाँले चाहिँ तदर्थ समिति एउटा गठन गर्नुभयो र त्यसमा चाहिँ उहाँहरूको आफ्नै बिरादरीहरू मात्र राखेर सञ्चालन गरेको थियो। अनि संस्था निरीक्षणको क्रममा चाहिँ होइन यस्तो गर्नुहुन्न भनिसकेपछि अनि अन्य मान्छेलाई पनि समेटेर अनि जम्मा त्यो बेलामा चाहिँ काभ्रे जिल्लाको खोपासी, तत्कालीन खोपासी गाउँ विकास समिति र चलाल गाउँ विकास समितिलाई समेटेर कार्यक्षेत्र बनाएर तयार गरेको थियो। र सुरुमा उहाँहरूले चाहिँ 55 जना सेयर सदस्य र 55,000 सेयर सदस्यबाट र 122 जना सदस्यबाट सुरु गर्नुभएको थियो। त्यसपछि हामीहरू अनि पछि जब उहाँले नयाँ सदस्यहरूको इन्ट्रीहरू गर्नुभयो, त्यो सुरु गर्दै जाँदाखेरि अब त्यहाँ वित्तीय स्थितिको विषयमा सबैले अलिकति जानकारी प्राप्त भइसकेपछि हामीलाई पनि चाहिन्छ भनिसकेपछि हामीले विस्तार गर्ने क्रममा चाहिँ यो ढुङ्खर गाविस जुन चाहिँ हामी पनि गएर आयौँ यहाँ यो मा, त्यहाँ चाहिँ त्यो ठाउँमा गएर हामीले पहिला एउटा सम्पर्क कार्यालय जस्तो खोल्यौँ र त्यहाँका बासिन्दाहरूलाई हामीले समेटेर जुन ठाउँमा कुनै पनि वित्तीय संस्था भनेको पनि थिएन, केही पनि थिएन, जाँदाखेरि पनि हामी हिँडेर जानु पर्थ्यो, बाटोघाटोको पनि राम्रो व्यवस्था पनि थिएन। अनि त्यो गरिसकेपछि त्यहाँ जब राम्रो भइसकेपछि हामीले अब अन्यत्र पनि सेवा विस्तार गर्नुपर्छ भनेर हामीले अनि काभ्रे जिल्लालाई नै हामीले कार्यक्षेत्र बनाएर योलाई यहाँ हामीले 3 ठाउँमा गऱ्यौँ। पहिला पनौती, बनेपा अनि मा हामीले यो कार्यालय खोल्यौँ, सम्पर्क कार्यालय जस्तो खोलेर गऱ्यौँ। र अनि त्यसपछि 52 सालमा हामीले नेपाल राष्ट्र ब्याङ्कबाट सीमित ब्याङ्किङ कारोबार गर्ने इजाजत पनि हामीले लियौँ। र त्यो लिइसकेपछि हामीले गैर सदस्यलाई पनि त्यो बेलामा लिनु पाउने व्यवस्था थियो, हामी त्यो बेलामा पनि लियौँ। र पछि हामीले चाहिँ सदस्यलाई मात्रै लिनुपर्छ भनेपछि हामी त्यसलाई निराकरण पनि गरेर गयौँ, किनभने त्यो बेलामा वित्तीय त्यो काम गर्ने काम केही नभएको हुनाले धेरै मान्छेहरू आकर्षित भएर हामीपट्टि के भन्छ सदस्य बन्ने काम भयो। त्यो क्रमशः यसरी विस्तार गर्दै जाँदाखेरि अहिले हाम्रो 4वटा जिल्ला हाम्रो कार्यक्षेत्र छ। काभ्रे पलाञ्चोक, भक्तपुर जिल्ला, ललितपुर जिल्ला र काठमाडौँ जिल्ला, 4वटा जिल्ला। त्यतिमध्ये अब हामीले अहिले सम्पूर्ण समेटेको सदस्य चाहिँ हामीले 60,000को हाराहारीमा छ र बाल बचत कर सुरु गरेर 12,000 जम्मा 73,000 जनालाई हामीले सेवा प्रवाह गरिरहेका छौँ अहिले।
तपाईँहरूले 50 सालमा दर्ता गर्नुभएको सहकारी, त्यतिखेर सहकारी धेरै हुन्थेनन्, एकदमै गाह्रो थियो सहकारी स्थापना गर्नको लागि। अहिले पछिल्लो समय त च्याउसरी उम्रेका सहकारीहरू धेरै छन्, कति सहकारीहरू झोलाबाटै पनि चलिरहेका छन्। त्यो बेलामा कतिको गाह्रो थियो, यहाँको अनुभव के रह्यो?
होइन, अनुभव भन्नु मैले अघि भनिसकेँ नि, यो हामीलाई सजिलो भएको थियो, किनभनेदेखि त्यो बेलामा कुनै पनि वित्तीय क्षेत्रहरू नभएर कम्पिटिसन पनि नभएको हुनाले र सहकारीलाई गर्नुपर्छ भनेर जुन चाहिँ यो प्रजातन्त्रमा 48 र 49 ऐन नियमावली आइसकेपछि हामीलाई चाहिँ धेरै, अनि हामीले जुन ठाउँमा हामीले हात हाल्यौँ त्यो ठाउँमा कुनै पनि वित्तीय काम गर्ने संस्था थिएन के। अनि हामीले नै त्यहाँ गएर सदस्य बनाएर उनीहरूलाई उनीहरूको बचत लिने, बचतबाट ऋण परिचालन गर्ने सिकाएपछि सानो सानो ऋणहरू लिनु सिकाउने कामहरू, तालिम सालिम गर्ने काम सबै काम गर्न सिकिसकेपछि अनि अत्याधिक रूपमा हामीले सदस्य हामीले सङ्कलन गर्न सक्यौँ। त्यही नै हाम्रो एउटा सफलता पनि हो कि त्यो बेला त्यस्तो हामीलाई गाह्रो छैन।
अहिले
अब अहिलेको स्थितिमा चाहिँ तपाईँ भन्नुभयो जस्तो चाहिँ अब चाहिँ धेरै संस्थाहरू आए होइन, अनि कुन ठाउँमा कति संस्था खोल्नुपर्छ भन्ने थाहा छैन। अब त्यो 25 जना सदस्य भएपछि खोल्न सक्ने गरेर लाइसेन्स बनाउन सक्ने गरेर ऐन बनाइदिएको छ। त्यसले गर्दाखेरि चाहिँ च्याउ उम्रेसम्म भएको हो र विकृतिको सुरुवात पनि त्यहीँबाट भएको जस्तो मैले महसुस गरेको छु।
यस सहकारीले गरेको राम्रा कामहरूको हामीले तपाईँहरूसँगै फिल्डमा गएर भिडियोहरू पनि हेऱ्यौँ, उहाँहरूले गर्नुभएको कामहरू पनि हेऱ्यौँ। उहाँहरूलाई यहाँ यस सहकारीमा जोडिनुभएका सदस्यहरूलाई व्यवसाय प्रवर्धन गर्नको लागि यहाँले के के गरिरहनु भएको छ?
हामीले उनीहरूको सदस्यहरूको हित र प्रबन्धनको लागि हामीले हरेक तालिमदेखि लिएर सम्पूर्ण कुराहरू, इन्टरप्रेनरसिप विकासदेखि लिएर धेरै कुराहरू हामीले गरेका छौँ। फिल्ड भिजिटलाई लाने, यिनीहरूलाई होइन सिकाउने कामहरू गरिरहेका छौँ। अनि यसको मुख्य गहना भनेको हाम्रो यो लघुवित्त कार्यक्रमबाट पनि भएको हो, किनभने यहाँ लगभग लगभग 50% भन्दा बढी हाम्रो सदस्यको होइन 1/3% हाम्रो महिला हुन्छ र उहाँ सबै लघुवित्त समूहमा आबद्ध हुनुहुन्छ र उहाँहरूले नै गर्दाखेरि हाम्रो यो अन्तर्राष्ट्रिय पनि हाम्रो यो ख्याति प्राप्त गर्न सफल भएको मान्छु, किनभने क्युमे अवार्ड हामीले 2010मा हामीले प्राप्त गर्न सकेका छौँ त्यसले गर्दाखेरि। र अनि सँगसँगै अब सदस्यहरूले पनि व्यावसायिक रूपमा खेती किसानी गर्नलाई लिएर सानो सानो ऋणहरू हामीले 25 त्यो अहिले हामी जुन चाहिँ ठाउँमा गयौँ हामीले सुरुमा हामीले 15देखि 25 हजारसम्म भन्दा बढी ऋण लगानी गरेका थिएनौँ। जहाँ 25,000 ऋण लगानी गरेको थियौँ त्यहाँ उनीहरूको प्रत्येकको घरमा 2टादेखि 3टा भैँसीहरू, गाई भैँसी बगाहरू सबै हुन्थे। त्यसले गर्दाखेरि उनीहरूको प्रभावित भएको जस्तो लाग्छ मलाई।
कस्तो कस्तो व्यवसायमा लगानी गर्नुभएको छ यहाँहरूले?
हामीले मेन त हाम्रो कृषिमा हो, कृषि, व्यापार र अनि अन्यत्रमा त्यति छैन, कृषि व्यापार र उद्योगमा छ।
यस सहकारीको सेवा कार्यालयहरू कहाँ कहाँ छन्? त्यहाँबाट कस्ता कस्ता सेवाहरू प्रवाह भइरहेका छन्?
सेवा कार्यालयहरू हाम्रो जम्मा 7वटा सेवा कार्यालय छन्। यो बनेपा हाम्रो मुख्य कार्यालय छ। यसै मुनि हाम्रो कर्पोरेट अफिस भनेर, ब्याङ्किङ अफिस भनेर यहाँ सेवा कार्यालय एउटा छ भने खोपासीमा जहाँ सुरु भयो त्यहाँ एउटा छ र ढुमखर्कामा एउटा छ। अनि त्यसपछि पाँच खालमा पनि एउटा कार्यालय छ र भकुन्डेमा छ र अहिले काठमाडौँ बानेश्वरमा मिन भवनमा एउटा कार्यालय छ।
सहकारीको पुँजी कति छ? ऋण कति लगानी गर्नुभएको छ?
यसको पुँजी लगभग 53 करोड 79 लाख जस्तो लाग्छ मलाई, 53 करोड 79 लाख हो सेयर पुँजी। र बचत हाम्रो 4 अरब 30 करोडको निक्षेपहरू सङ्कलन छ र हाम्रो 3 अरब 61 करोड हाम्रो ऋण लगानी।
तपाईँहरूले गरिरहनु भएको राम्रा कामहरू हेरिरहँदाखेरि कतिपय सहकारीहरूले चाहिँ बचतकर्ताहरूको बचतबाट चाहिँ सहकारीको सम्पत्ति जोड्ने, कतै घर बनाउने, कतै गाडी किन्ने, कतै जग्गाहरू किन्ने गरेर बचतकर्ताहरूले रकम फिर्ता पाएन भनेर पनि गुनासो गरिरहनु भएको छ। त्यस्तो समस्या छ कि छैन यहाँको सहकारीमा?
यो धन्यवाद तपाईँलाई, यो राम्रो पनि प्रश्न गर्नुभयो। यो हामीले सुरुवातमा गर्दाखेरि नै हामी बोर्ड अफ डाइरेक्टरले ऋण नलिने भन्ने हाम्रो पहिलेदेखि नै हाम्रो कमिटमेन्ट थियो। र अनि त्यसपछि हाम्रो जुन चाहिँ एनआरबीको लाइसेन्स प्राप्त भइसकेपछि पनि सञ्चालकले र सञ्चालकको परिवारले कुनै पनि ऋण लिन पाउँदैन भन्ने भनेको छ। इभन हाम्रो सञ्चालकका कुनै पनि परिवार यहाँ जागिरी पनि हुनु पाउँदैन। सिओ साहेब ऋण पनि सिओ साहेब समेतको पनि मेरो बच्चा छ, म जागिर खुवाउँछु भनेर हामीले यहाँ गर्नु सक्दैनौँ होइन।
ऋण पनि लिनु भएको छैन।
यहाँ फ्री कमिसन वेलले हामीले क्वालिफाइड मान्छे नै राख्छौँ। र अब ऋण लगानीको प्रक्रियामा पनि हामी अघि नै मैले पनि अहिले भनिसकेँ, बाटोमा पनि कुरा गरिसकेँ, यो ऋणमा पनि हामी अलिकति टाइट नै छौँ, अलिकति छैन। यस्तो फर्दर गरेर हामीले धेरै ठुलो ऋण लगानी गरेका छैनौँ। अहिले हालसाल आएर चाहिँ अब यो अहिलेको वर्तमान स्थिति होइन, अब समय परिस्थितिले गर्दाखेरि केही रकममा हाम्रो संस्थाले गर्नु सक्ने क्षमताभन्दा पनि हामी अहिले पनि निकै कम गरिरहेका छौँ, किनभने हामीले वान मेम्बर भए हामीले 15 करोड जति हामी ऋण लगानी गर्न सक्छौँ। तापनि अहिले हामी म्याक्सिमम् हामीले अहिले 3.5-4 करोडभन्दा बढी गरेको छैनौँ।
अहिले पछिल्लो समय जसले चाहिँ सहकारीबाट ऋण लिनुहुन्छ ऋणीहरू, उहाँहरूलाई चाहिँ पछिल्लो समय केही व्यक्तिहरूले उचालेको भरमा ऋण तिर्नु पर्दैन, सहकारीको ऋण त मिना पनि हुनसक्छ, यो सहकारीको ऋण तिर्ने चाहिँ पहिलो प्राथमिकतामा राख्नु पर्दैन भन्ने कुराहरू पनि आइरहेको छ। हाम्रो सहकारीमा यस्तो देखेको छ कि छैन?
अब यो हावा आएपछि अलिअलि गन्ध त आइहाल्छ होइन। यस्तो कुराहरूमा चाहिँ म अब यो आएको छ,
बचत फिर्ता लिनको लागि हतार गर्ने, तर ऋण तिर्नको लागि हतार
यो विषयमा त मैले होइन, अब यो सम्बन्धित कुनै ठाउँमा नियमन कार्य निकाले गरेको कार्यक्रमहरू पनि मैले भन्ने गरेको छु नि, यस्तो कुराहरू आइरहेछ, यसलाई निराकरण गर्नुपर्छ अनि त्यस्ता मान्छेलाई समातेर पनिसमेन्ट गर्नुपर्छ पनि भनेको छु। त्यसले गर्दाखेरि हामीलाई पनि केही अप्रत्यक्ष अभाव त आइरहेछ। अब अस्ति यो सहकारी विकास बोर्डको हेटौँडाको कार्यक्रम यहाँ एउटा गर्दाखेरि पनि यहाँ भन्यो, यो मदन देवपुरमा मैले पनि त्यही कुरा राखेँ, अर्को एकजनाले पनि त्यो उस्काटमा लाग्नेहरूलाई हरू त भइहाल्यो होइन, अनि तिनीहरूको नेतृत्व गर्नेहरूलाई चाहिँ अब त्यहाँ जानलाई पुँजी चाहिन्छ नि, तिनीहरूसँग पैसा उठाएर पनि त्यस्तो कार्यक्रममा भाग लिन लगाएर जुलुस गर्न लगाएर होइन, अनि तिमीहरूको पैसा तिर्नु पनि हामी गएर सबै गर्छौँ भन्ने कुराहरू पनि यस्तो त छ। तर अहिले चाहिँ यो अलिक कम भयो कि जस्तो मैले लागेको छु। तैपनि अब अहिले पनि लगभग यो आएछ नि सामाजिक सञ्जालमा दुई होइन, अहिले पनि त्यस्तो आइरहेछ नि, हिजो पनि अझ त्यो अलिक कम भएको लाग्यो त फेरि अलिक फाटफुट आउनु थालेछ। यो चाहिँ एकदमै दुर्भाग्यपूर्ण छ। सरकारले अलिकति नियन्त्रण गर्न नसकेको जस्तो मलाई लागेको छ। किनभनेदेखि यसले गर्दाखेरि अनि ऋण नतिर्ने, ऋण नगर्ने भएपछि हामीले बचत फिर्ता गर्ने आधार पनि बन्न सक्दैन एउटा कुरा होइन। अनि बचत फिर्ता गर्ने भनेदेखि अनि हामी के गर्ने भन्ने कुरा पनि हाम्रो एउटा कुरा छ भने, तर जहाँसम्म लाग्छ हाम्रो संस्थाको हकमा चाहिँ हाम्रो रिकभरी राम्रो छ एउटा कुरा, इन्ट्रेस्टहरू त्यति उयो छैन। र डेलिङ्क्वेन्सीहरू भनेको अब यसले विश्व परिस्थितिले गर्दाखेरि किस्ताबन्दीमा ऋण प्रवाह गर्नुपर्ने भएको हुनाले किस्ताबन्दी तिर्न अलिकति गाह्रो भएको हुनाले अनि डेलिङ्क्वेन्सी बढिरहेको छ। त्यति मात्र हो। त्यो किस्ताबन्दी नियममा त्यो पनि नियमित गर्ने प्रयासमा छौँ, त्यस्तो त छैन।
सहकारी संस्था भन्ने बित्तिकै नाफामूलक भन्दा पनि सेवामूलक संस्था पनि हो। काभ्रेमा तपाईँहरूले के के सेवा प्रदान गर्नुभएको छ सहकारीबाटै प्रदान हुने ऋण लगानी भन्दा बाहेकका सेवाहरू?
अब यो चाहिँ हाम्रो सामाजिक सुरक्षा उत्तरदायित्व अन्तर्गत सदस्य सुरक्षा कार्यक्रम भनेर हामीले सदस्यहरूको हेल्थ क्याम्पहरू गरिरहेका छौँ र ब्लड डोनेसन कार्यक्रमहरू गरेर होइन त्यो ब्लड ब्याङ्कलाई हामीले सहयोग गरेका छौँ भने विभिन्न सेक्टरका आइएनजिओसँग सम्पर्क गरेर उद्यम प्रबन्धन काम तालिम पनि काम गर्ने गरेका छौँ। र मेम्बरहरूको लागि सुरक्षा कार्यक्रम भनेर एउटा मेम्बरलाई उसको मेम्बरको लाइफ भित्र यो संस्थामा बस्नुन्जेलसम्म 80,000सम्मको फिर्ता नहुने गरिकन त्यो औषधि उपचारदेखि लिएर मृत्यु राहतसम्मको सुविधा हामीले प्रदान गर्ने गरेका छौँ।
अहिले यो सहकारीलाई स्थानीय सरकारले सहयोग गरेको छ कि छैन? तपाईँहरूलाई यो सहकारी सञ्चालन गर्नको लागि, बचतकर्ताहरूमा विश्वास बढाउनको लागि स्थानीय सरकारको सहयोग कतिको पाउनु भएको छ?
स्थानीय सरकारकोसँग अब हामीले कोअर्डिनेसन गर्दाखेरि त सहयोग त प्राप्त भएको नै छ, तर पहिला जस्तो अहिले त्यति छैन भन्नु पनि हुन्छ होइन। तर पनि अब हामीले जस्तो रोसी गाउँपालिकासँग हामीले साझेदारी कार्यक्रम गरेका छौँ, ब्याज अनुदान कार्यक्रम बेथानचोक गाउँपालिकासँग हामीले गरेका छौँ भने
कस्तो कार्यक्रम सञ्चालन भइरहेको छ त्योबाट?
बेथानचोकमा त्यही सहुलियत ऋण कार्यक्रम अन्तर्गत कृषि उद्योग छ। तर त्यहाँको एउटा चाहिँ कार्यक्रम बेथानचोकमा के छ भने उनीहरूले ती नै उद्योग गरेको हुनुपर्ने, त्यहाँ बाहेक अन्त गर्नु गरेकोलाई नदिने गरिकन अनि उनीहरूले सेलेक्सन गरेर यहाँ उनीहरूले ऋण मार्फत गरेर हाम्रो सेवा कार्यालयमा पठाए, सेवा कार्यालयले यहाँ एप्रुभ गरेर पठाइसकेपछि हामीले त्यो ऋणलाई अनि हामीले हेर्ने गरेर हामीले उपयुक्त लागेमा हामी त्यो लगानी गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि ऋण दुरुपयोगमा अलिक कम पनि देखिन्छ।
तपाईँहरू अहिले चारवटा जिल्लाबाट सेवा कार्यालय सञ्चालन गरिरहनु भएको छ। चारवटै जिल्लाका स्थानीय सरकारहरूको सहयोग छ कि छैन?
चारवटै भन्दा होइन, अब काठमाडौँमा त हामी त्यति हामीले सहयोगको अपेक्षा राखेका छैनौँ, गएको पनि छैन होइन। त्यहाँ चाहिँ छैन, त्यहाँ त्यो ठुलो कार्यक्रम छैन, त्यहाँ धेरै सेयर सदस्यहरू पनि छैनन्। अब यहाँ चाहिँ हामी आवश्यकता अनुसार चाहिँ सहकारीहरू सम्बन्धित चाहिँ गरिरहेका छौँ।
अहिले बागमती प्रदेश सरकारको सहकारी तथा गरिबी निवारण मन्त्रालयको मातहतमा रहेको छ यो सहकारी सेवा केन्द्र धेरै भएको कारणले तपाईँहरूले प्रदेश सरकारबाट के के सहयोग पाउनु भएको छ सहकारीलाई व्यवस्थित बनाउनको लागि?
यो नियम निकाल्ने नीति निर्देशन पाल्न मात्रै हो, अहिले त हामीले त्यो गरेका छैनौँ।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ, पाउनु भएको छ छैन?
अब हामीले अब केही अब सदस्यको लागि के गर्नु पऱ्यो र गर्नु पऱ्यो, अब कुनै पनि व्यावसायिक मूलक काम गर्नु पऱ्यो अथवा केही काम गर्नु पऱ्यो भने यो बचत ऋण काम गर्ने होइन, त्यो तपाईँलाई यो हामीले सहयोग गर्न सक्दैनौँ भन्ने कुरा पनि छ होइन। त्यस्तो त्यो भएको हुनाले तैपनि अब हामीले अस्ति मन्त्रीज्यू आउनुभएको थियो, एउटा च्याम्बर बनाइन्छ तपाईँहरू आउनुहोस् भन्नुभएको थियो। हामीले एउटा प्रपोजल लिएर त्यहाँ बुझाएका छौँ, कृषि मन्त्रालय अन्तर्गत बुझाएका छौँ होइन। अब त्यसले गर्दाखेरि हामीले यहाँको कृषकहरूको लागि उनीहरूको सामान उत्पादन भएको सामानहरू अब अहिले के भन्छ मोल नपाएको भरमा यहाँ राखेर स्टोरेज गरेर बिक्री वितरण गर्ने कामको लागि हामीले लागि परेका छौँ।
यस सहकारीलाई अझै उचाइमा पुर्याउनको लागि यहाँले के के गर्न बाँकी छ जस्तो लाग्छ? तपाईँले यति लामो समय अध्यक्षको जिम्मेवारी सम्हालिसक्नु भएको छ, अब अझै मै अध्यक्ष हुँदाखेरि चाहिँ यो गर्नुपर्छ भन्ने लागेका के के कामहरू छन्?
अब मुख्य कुरा त यसलाई मुख्य प्रफिट लेभल लगेर होइन, सदस्यको साथसाथै सदस्यको दिन सुरक्षा, कर्मचारीहरूको पनि सेवा सुरक्षाको ग्यारेन्टी हामीले गर्नुपर्छ होइन। उनीहरूको पनि अब लाइफ यहीँ बितिसकेको छ, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ उच्च स्तरमा पुर्याउनुपर्छ भन्ने हामीले दृढ सङ्कल्प साथ हामी लागि परेका छौँ। र तर अहिलेको परिस्थितिले गर्दाखेरि अहिले कस्तो भनेको सहकारी नीति नियम धेरै किसिमको परिवर्तन आइरहन्छ होइन। त्यसले गर्दाखेरि हामीलाई अलिकति काम गर्नु पनि अलिक गाह्रो भइरहेको पनि महसुस गरेको छु मैले। त्यस कारणले गर्दाखेरि सहकारी मैत्री हुनु पऱ्यो र सहकारी अनुकूल वातावरण बन्नु पऱ्यो। अघि हजुरले भने जस्तै राम्रो सहकारी गर्ने, राम्रो काम गर्नेहरूलाई क्याटेगोरी गरेर होइन, वर्गीकरण गरेर यो सहकारी यस्तो छ भने उनीहरूले नै अब वेबसाइटमा राखेर यो यस्तो काम गरिरहेको छ भनेर गर्न सक्यो भनेदेखि सहकारीप्रति मान्छेको विश्वास हुन्छ। अब सहकारी एउटा होइन, अब पहिलाको सरकारले
त्यो विश्वास बढाउनको लागि चाहिँ यहाँहरूले के के गरिरहनु भएको छ?
विश्वास दिलाउनको लागि अब हामी ट्रस्टी छौँ भने हामी अब सञ्चालकहरूले ऋण लिएको छैनौँ, एउटा कुरा अन्य सदस्यको पैसाको ग्यारेन्टी सुरक्षित छ भन्ने कुराहरू प्रत्यारोपित गरेका छौँ होइन। अब अहिले हामीले प्रस्ताव लोन लगानी गर्नु पाएको छैनौँ, अहिले बजार छैन, लोन डिमान्ड कम छ, हाम्रो अरबौँ पैसाहरू हाम्रो ब्याङ्कमा बिना ब्याजमा अहिले परिरहेको छ होइन। त्यसले गर्दाखेरि पनि हामीलाई अलिक अप्ठ्यारो भइरहेको छ। पहिला पहिला अब ब्याङ्कमा ब्याजहरू आउँथ्यो, गर्नु पर्थ्यो। अब हामीले आय आर्जन गर्ने वातावरण भनेको हामीले ऋण बाहेक त्यो केही छैन। त्यसले गर्दाखेरि हामीलाई अलिकति अब सहज वातावरण चाहिँ बनेको छैन।
के गर्दाखेरि सहज हुन्थ्यो? अब सङ्घ सरकार, स्थानीय सरकार, प्रदेश सरकारहरूबाट यहाँहरूको अपेक्षा के रहन्छ? यो सहकारीप्रति विश्वास बढाउनको लागि, जनताले हेर्ने नजर परिवर्तन गर्नको लागि, बचतकर्ताले एकदमै विश्वास गर्ने बन्नको लागि चाहिँ?
त्यही त मैले सहकारी मैत्री चाहिँ वातावरण बन्नु पऱ्यो एउटा होइन, सहकारी मैत्री वातावरण बन्नु पऱ्यो, सहकारीलाई सहकारी मर्मत चल्न दिनु पऱ्यो र सहकारीको तीन खम्बे अर्थनीति भनेर जुन चाहिँ प्रतिपादित गरेर राखेको छ, अहिले दूरदराजसम्म पनि अब ब्याङ्क तथा वित्तीय संस्था नभएको ठाउँमा सहकारीले ग्रामीण दूरदराजमा अर्थतन्त्र चलायमान भएर होइन, उनीहरूले सानोतिनो पुँजी लिएर आफूले आफ्नो गर्जो तार्नेदेखि लिएर आफ्नो कुटीर उद्योगसम्म सञ्चालन गर्नेसम्म कामहरू गरिरहेको संस्था छ, सहकारी छ होइन। यत्रो अब खर्बौँ खर्बको पुँजी छ भनेर होइन स्टेटमेन्टहरू निकालिरहेको छ। त्यसलाई चाहिँ सम्वर्धन र प्रबन्धन गरेर यसलाई चाहिँ देशको एउटा यो आवश्यक खम्बा हो भन्ने लगेर सरकारले यसलाई चाहिँ राम्रो नीति राखेर यसलाई लग्यो भनेदेखि देश र जनताको पनि भविष्य निर्माणमा असल टेवा पुग्छ भन्ने मैले महसुस गरेको छु।
काभ्रेमा रहेर सञ्चालित यस विन्दबासिनी सहकारी संस्था धेरै व्यवसायीहरूको लागि चाहिँ एकदमै सहारा बनिरहेको छ। कति जति बचतकर्ता, कति जति सदस्यलाई ऋण लगानी गर्नुभएको छ यहाँहरूले?
लगभग हाम्रो 12,000 समथिङले ऋण प्रवाह, ऋण उपभोग गरे जस्तो लाग्छ।
सबै ऋणहरू उठ्ला, सहकारीमा फिर्ता गर्लान् जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब फिर्ता त अहिलेसम्म गरेकै छ भन्नुपर्छ, किनभनेदेखि त्यो नगरे चाहिँ अहिलेसम्म चल्ने छैन। 30औँ वर्ष, 32औँ वर्ष चलिसकेको छ होइन। मैले होइन भने हाम्रो इन्ट्रेस्ट रिकभरी ठिक छ, इन्ट्रेस्टमेन्ट पनि अब आएर छ न, अब उठ्छ भन्ने हामीले दिन्छ, किनभने हामी धितोमा लगानी गर्छौँ, बिना धितोमा लगानी गर्दैन एउटा कुरा होइन। अनि धितो भएको हुनाले ढिलो चाँडो भए पनि अब ऋण तिर्छ भन्ने कुरामा हामी दृढ सङ्कल्प छौँ। त्यही भएर हामी त्यही भएर सदस्यहरूको चाहिँ बचत सुरक्षितको अनुभव चाहिँ हामीले गरेका छौँ।
अन्त्यमा यस सहकारीमा जोडिनुभएका सदस्यहरूलाई यहाँको केही सन्देश छन्?
सम्पूर्ण सदस्यहरूलाई म के भन्न चाहन्छु भनेदेखि होइन, संस्था आफ्नो होस् होइन, दायाँ बायाँ नगर्ने होइन, एउटै संस्थाहरू रोज्ने र आफूले गरिरहेको व्यवसायहरू, आफूले गरिरहेको ऋणहरू मैले ठिक गरेको छु कि छैन हेर्ने र मैले तिर्नुपर्ने किस्ता र मेरो दायित्व के हो होइन, संस्थालाई पनि हामीले माथि लाउनुपर्छ र संस्था भएसम्म हामी रहन्छौँ भन्ने कुराहरूलाई अलिकति आत्मसात गर्दै संस्थाप्रति उत्तरदायित्व भएर संस्थामा गर्ने व्यवहार आचरण जुन चाहिँ आर्थिक अनुशासन कायम गरिदिएर संस्थालाई माथि लान सहयोग गर्नु हुन भने सम्पूर्ण सदस्य महानुभावहरूलाई यही यो संवाद मार्फत म आग्रह पनि गर्न चाहन्छु।
हस्, हुन्छ। विन्दबासिनी सहकारीको कार्यालयमै रहेर कार्यक्रम प्रदेश संवाद निर्माण गर्ने यहाँले जुराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समयको लागि पनि धेरै धेरै
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम प्रदेश संवादमा आज हामीले काभ्रेको बनेपा नगरपालिका 7मा रहेको विन्दबासिनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षसँग सहकारीले गरेका विभिन्न गतिविधिसँग सम्बन्धित रहेर कुराकानी गर्यौं। यो कार्यक्रम हामीले बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्रालयसँगको सहकार्यमा तयार गरेका हौँ। हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवादको समय सकिएको छ। आजलाई बिदा दिनुहोस्। अर्को अङ्कमा फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।